भनेर ठान्यौँ भने त्यो नानीले भोलि एउटा नास्तिक बनिदिन्छ, एउटा अईश्वरवादी बनिदिन्छ, अर्थात् एउटा कुनै अरू कुराको इन्फ्लुएन्समा हुनसक्छ। जुन दुनियाँमा अहिले भर्खर थुप्रै मिडियाबाट, यो सोसियल मिडियाहरू यति धेरै बढेको छ, कहिलेकाहीँ पास्टरहरूले शान्त समय गर्न समय कैयौँ पास्टरले सायद नपाएको हुनसक्छ, विश्वासीहरू त कुरै छोडिदियो। अब हामी यति यति धेरै चुनौतीमा छौँ, यो चुनौतीको बिचमा हामीसँग साँच्चै यो बेलामा पनि उठ्ने खालको जोस छैन, जाँगर छैन भने वास्तवमा तपाईँ के भन्नुहुन्छ भने म ढोका लाएर बसेको छु, सुरक्षित नै छु भनेर ठान्नु होला। तर तपाईँको छिमेकी साँच्चै खराब छ भने पल्लो घरमा बिहान उठ्दा पनि, बेलुका कोठामा जाँदा पनि, घरबाट निक्लिँदै गर्दा पनि यदि तपाईँको छिमेकी खराब छ भने तपाईँको बढेकी छोरीमाथि उसले गिद्धे दृष्टि राख्न सक्छ, उसले कुनै पनि रणनीति बनाइरहेको हुनसक्छ। एक दिन तपाईँको घरमा ढोका खोल भनेर आउन सक्छ, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ दुईजना, ऊ दुईजना, चारजना भएर आउन सक्छ। एकचोटि अमेरिकामा एउटा सम्मेलन हुँदै थियो, त्यहाँ करिब करिब 700-800 पास्टर हुनुहुन्थ्यो। अनि त्यहाँ एकजना वक्ता हुनुहुन्थ्यो। अनि वक्ताले प्रचार गर्दै हुनुहुन्थ्यो, विषय यस्तो खालको आइरहेको थियो कि तपाईँको मोरल कुराहरू, बाइबलले टिचिङका कुराहरू, बुझ्ने कुराहरू, हामीले कति सहने कि नसहने कुराहरू, एउटा गालो भन्दा अर्को गालो थाप्ने कि नथाप्ने कुराहरू, यस्ता थुप्रै इस्युहरूको विषयमा कुराकानी हुँदै थियो। अनि कुरा हुँदै गर्दा यहाँको वक्ताले यस्तो खालको एउटा प्रश्न क्रिएट गर्नुभयो, एजम्सनमा, अनुमानमा एउटा प्रश्न फालिदिनु भयो पास्टरको बिचमा। अनि उहाँले भन्दै गर्नुभयो, अब सुन्नुहोस् पास्टरहरू, म एउटा सिचुएसन खडा गर्दैछु यहाँनिर। यो सिचुएसन यही थियो। अमेरिकामा तपाईँलाई थाहा छ, हरेक मान्छेले आफ्नो घरमा पेस्तोल राख्न पाउँछ, उसको ड्रयरमा पेस्तोल हुन्छ, उसले राख्न पाउँछ, त्यहाँ त्यस्तो चलन छ। हाम्रो गाउँघरमा खुकुरी राखे जस्तै हो। अनि उहाँले यसरी भन्दै हुनुहुन्थ्यो, तपाईँको छोरी 11 वर्षको छोरी छ, तपाईँको पास्टरज्यूहरू, तपाईँको 11 वर्षको छोरी छ, हलक्क पढेको छ तर 11 वर्षको फुच्ची हो। दुईजना मान्छेहरू ढोकाबाट भित्र छिरे। अनि उनीहरूको एउटै शर्त के थियो, म तिम्रो छोरीसँग सम्बन्ध राख्न चाहन्छु, शारीरिक सम्बन्ध राख्न चाहन्छु, अथवा तिम्रो छोरीलाई म बलात्कार गर्न चाहन्छु। तपाईँले भन्नुभयो, भाइ यस्तो दुष्ट काम गर्नु हुँदैन भनेर तपाईँले अनुनय गर्नुभयो, सम्झाउनु भयो, बुझाउनु भयो, पठाउनु भयो, पठाउन खोज्नुभयो, कहाँ हुन्छ ऊ सुन्नेवालै थिएन। भित्र अझै आयो, अझै आएपछि तपाईँले यतातिर घोक्राइदियो। अनि तपाईँ फेरि उठेर उसको खुट्टा समात्न जानुभयो, यति साह्रो दुष्ट काम नगर्नुहोस् भनेर तपाईँले भन्दै गर्नुभयो। उसले अर्कोले फेरि घोक्रायो, तपाईँ छोरी भाँडा पुग्यो, तपाईँलाई घोक्राउँदै जाँदा तपाईँ खासमा ड्रोयरको छेउमा हुनुहुन्छ जहाँ तपाईँको पेस्तोल छ। अब तपाईँको छोरीलाई एउटाले समात्यो, अर्कोले लुगा खोल्न थाल्यो बलात्कार गर्नको लागि। फोहोर जस्तै लाग्यो होला तपाईँलाई, तर पास्टरको कन्फरेन्समा अर्को एउटा वक्ता पास्टरले भन्दै हुनुहुन्छ यो कुरा। अनि म त्यही कुरा अहिले तपाईँलाई रिपिट गर्दैछु। केही सिप लागेन पास्टरको, केही भन्न लागेन। उहाँले रुनुभयो, कराउनु भयो, माफ गर्नुभयो, के के चाहियो दिन्छु भन्नुभयो, उहाँले कति लाख पनि दिन्छु भन्नुभयो होला सायद। तर उसको एउटै मस्कत छ, म तेरो छोरीसँग बलात्कार गर्छु। अनि त्यो पास्टरले सोध्नुभयो, तपाईँ के गर्नुहुन्छ? अब मेरो प्रश्न तपाईँलाई यही हो, तपाईँ चाहिँ के गर्नुहुन्छ? अनि पास्टरको बिचमा पुरै सन्नाटा छ, कोही बोल्नेवाला छैन त्यहाँ। त्यहाँ सियो झऱ्यो भने पनि त्यो थाहा पाउने भयो। अनि त्यो मौनतालाई चिर्दै अनि त्यो वक्ता पास्टरले भन्नुभयो, मलाई लाग्दैन तपाईँकोले आफ्नो ड्रयरको पेस्तोल निकालेर त्यसलाई मार्नै पर्छ भने त मार्नै पर्छ भन्ने छैन, यदि मर्ने भन्यो भने तपाईँले पापै गर्नु भन्ने मलाई लाग्छ। कि त्यो नानीको संरक्षण गर्ने काम चाहिँ तपाईँको, तपाईँलाई ईश्वरले जिम्मा दिनुभएको छ। त्यसैले ल ईश्वर, तपाईँले यो मान्छेको हृदय थाहा छ त, किन यो मान्छेलाई आउँदै गरेर तपाईँले देखिरहनु भएको छ भने तपाईँ त्यसरी जिम्मा दिएर छोरीले जे गर्दै गरेको हेर्न सक्नुहुन्न, तपाईँलाई त्यो छुट छैन। हामीले कतिजना आमाहरू हुनुहुन्छ अनि नानी पाउनु भएको छैन, अनि नानीलाई दुध खुवाउँदै गर्नुहुन्छ, उहाँलाई थाहा छ कति बजे दुध खुवाउनुपर्छ, तर तपाईँलाई थाहा छ म अलि जेठो, हाम्रो 6जना परिवार थियौँ, 6जना नानीहरू मेरो परिवारमा, मेरो आमाको। अनि त्यो सानो सानो बहिनीहरू रोयो भने चाहिँ दुध खुवाउनुहुन्थ्यो मम्मीले, रोएन भने चाहिँ उहाँ के के निभाउनु पर्ने हुन्छ निभाइबस्नुहुन्थ्यो, रोयो भने चाहिँ टाइम टाइममा खुवाइहाल्नुहुन्थ्यो, रोएन भने चाहिँ अब त्यो खासमा त्यो टन्किन्छ भन्छन् बढी भएर, त्यसो हुँदै गर्दा पनि उहाँ खासमा यो नाम निभाउने काम चाहिँ सिद्ध्यौँ अनि त्यहाँबाट म खुवाउला भनेर भन्नुहुन्छ।
तर रोयो भने चाहिँ नानीको त्यहीँ राख्नुहुन्छ अनि आएर नानीलाई काखी चेपेर दुध खुवाउनुहुन्छ। मैले भने बुझ्नुभयो होला, यदि तपाईँ माग्नुहुन्न भने, तपाईँ विद्यार्थी हुनुहुन्छ, यदि तपाईँले प्रश्न गर्नु भएन भने तपाईँको मनभित्र भएको प्रश्न कसैले उत्तर दिनेवाला छैन। तर तपाईँले प्रश्न गर्नुभयो भने तपाईँको वक्ताले तपाईँलाई सिकाउनेवाला हुनुहुन्छ। तपाईँले माग्नुभयो भने तपाईँलाई अधिकार दिइन्छ, अथवा कति दिने भन्ने कुरा कम्तीमा निष्कर्षमा आउनु पर्ने हुन्छ। यदि माग्नुहुन्न भने तपाईँलाई के दिइन्छ? धेरै मान्छेहरूले हामीले सुझाव समिति खडा गर्दै गर्दा, नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति भन्ने 64 सालमा खडा गर्दै गर्दा हामीले धेरै दाईहरूलाई भन्यौँ, पहिलो संविधान सभा चुनाव अगाडि नै दाईहरू हामी एकजुट भयौँ अनि हामी चुनावमा जाउँ र हाम्रो संसदहरू त्यहाँ पठाउँ, हाम्रा विषयहरू त्यहाँ लेख्ने छन्। एकदम खुसी लाग्यो भएको मिटिङभित्र चाहिँ बाहिर बसेर उहाँहरू बिर्सिहाल्नु भएछ। अब हामी फुच्चेले के गर्ने, यो कुरा सिद्धि। अब संविधान बन्यो, के अरे संविधानको त्यो चुनाव भयो, संविधान सभा सुरु भयो। अब संविधानमा के के लेख्ने भन्ने बहसहरू हुन थाले, कुराहरू हुन थाले। अनि हामी त्यतिखेर सायद 10-12 लाख कति छ भनेर भन्थ्यौँ, 10 लाख भन्ने गर्थ्यौँ, ठ्याक्कै चाहिँ कति थियो ठ्याक्कै हामीलाई त्यो धेरै डाटा थाहा थिएन। अनि हामी क्रिस्चियन यहाँ यति धेरै आन्दोलनहरू, टायरहरू बाल्ने, बसहरू फुटाउने, ड्रमहरू बजाउने, आन्दोलनहरू गर्ने, डन्डीहरू बोक्ने हुँदा त यो देशको सरकारले सुन्ने चलन छैन। अनि हामी क्रिस्चियन चर्चमा मात्रै प्रार्थना गरे भरमा उसले के सुन्ने अनि के लेख्ने, अनि त्यो कुरो सम्भव थिएन। त्यसो भएपछि चाहिँ हामी केही तपाईँ हामी जस्तै, मैले अहिले तपाईँहरू भाइ बहिनीहरू देख्दै गर्दा यो करिब करिब 8-10 वर्ष अगाडिको कुरा हो, म त्यतिखेर गजबको जवान थिएँ होला, अहिले पनि जवानै छु भन्ठान्छु तर समय अलि रहन काट्यो होला। अनि हामी जस्तो केही भाइहरूको मनमा एकदम धेरै खलबली थियो, छटपटी भयो, हाम्रो दाइहरू किन कुरा बुझिरहनु भएको छैन भनेर। अनि हामी धेरै वर्षसम्म रुँदै प्रार्थना गर्दै थियौँ यो विषयमा। अनि उत्तर नआए पछाडि अनि हामीले जमर्को गऱ्यौँ, हामी एउटा यस्तो समूह बनाऊँ। त्यो कुरा खासमा चाहिँ अहिले नेपालमा भइरहेको, अहिले पनि भएको एनसिएस क्रिस्चियन समाज नेपालले गर्नु पर्थ्यो खासमा, त्यो त्यसकै उद्देश्यको लागि जन्मिएको थियो। खासमा जन्मिँदै जो तीर्थ दाईले सुरुवात गर्नुभएको थियो र त्यसको महासचिव चाहिँ हाम्रो सायद लोकमणि ढकाल दाई हुनुहुन्थ्यो त्यतिखेर। उहाँहरूले त्यो कुरा बुझ्दै बुझ्नु भएन, हामीले धेरैचोटि घचघच्यायौँ। त्यसो भइसकेपछि हामीले भन्यौँ, त्यसो भए अब हामी एउटा यस्तो टिम खडा गऱ्यौँ अनि हामी यस्तै अन्तर्क्रियाहरू गरौँ, के के चाहिन्छ भनेर मागौँ, खोजौँ अनि बुँदाहरू लेखौँ, अनि त्यही बुँदा चाहिँ कम्तीमा गएर राज्यलाई भनिदिउँ, यो बुँदा चाहिँ हामी क्रिस्चियनको छुट्नु भएन है संविधानमा, किनभने संविधान जब लेखिन्छ त्यो त सयौँ वर्ष जान्छ। अनि उसले हामीले दिएको मागमा 15वटा बुँदा थियो भने अनि उसले सबै बुँदा नलेखिदिन सक्छ अथवा एउटा पनि नलेख्न सक्छ। लेखेन भने खबरदार गर्न केही नगरे पनि यदि लेखेन भने भनेर भने पनि भनौँ, तर हामी भनौँ भनेपछि हामीले त्यो नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति सुरुवात गऱ्यौँ र त्यही समितिकै पहलमा, त्यहीँ भएका तिनै व्यक्तिहरूको पहलमा नै क्रिसमस भन्ने जम्मा एउटा धेरैवटा मागमध्येको एउटा माग पुरा भएको थियो। त्यो माग पनि 7 वर्ष हामीले उपभोग गरिसकेपछि अहिले खोसिएको अवस्थामा छ। अब महासङ्घ त्यही छ, त्यो सुझाव समिति अहिले विकसित भएर राष्ट्रिय क्रिस्चियन महासङ्घ बनेको छ। एनसिएस त्यही नै छ, एनसिएफ त्यही नै छ, अर्को चर्चको आफ्नो डिनोमिनेसन त आफ्नो ठाउँमा छँदैछ। अनि देश आफ्नो किसिमले अगाडि बढेकै छ। त्यसो भइसके पछाडि त्यो टिम, त्यो खालको स्पिरिट भएका मान्छेहरूको मनमा लगातार रूपमा क्रिस्चियनहरूको हक र अधिकारको कुराहरू नआउने होइन, आइबस्ने भयो। त्यो आउने क्रममा हामीले भन्यौँ, होइन होइन, हाम्रो दाईहरू कम्तीमा एकजना भए पनि पुगेका छन्, अर्को पार्टीहरूबाट पनि दुई चारजना त पुगेका छन् नै, तिनीहरूले कुरा बोलिदिन्छन् होला हाम्रो कम्तीमा, त्यहाँ तिनीहरूले कम्तीमा हल्ला हल्ला गर्छन्, यदि जरुरत पऱ्यो बरु हामी सडकमा जाउँला, गुटुटु दौडेर ल दाइ के गर्नु पऱ्यो भन्नुहोस् भनेर भनौँला, प्रार्थना गर्नु पऱ्यो प्रार्थना गराउन गेटमा गएर त्यो के अरे संविधान सभा हल अगाडि गएर प्रार्थना गरौँला, ब्यानर देखेर आइज है भाइ हो भन्यो भने ब्यानर देखेर ल्याउँला, दाईहरू बोल्छन् होला भनेर फेरि हामी चुपचाप बस्यौँ। जसरी एनसिएसले बोल्छ होला भनेर हामी चुपचाप बस्दै गर्दा हामीले झन्डै ढिलो गर्दै गर्दै सुझाव समिति जन्माएका थियौँ। त्यसै गरी हामीले हाम्रो दाईहरूले बोल्नुहुन्छ होला भनेर भन्ठान्दा भन्ठान्दै फेरि हामीले त्यो कुरा पाएनौँ। यहाँहरूलाई यो 40 कटेपछि चस्माको पनि काम हुन्छ। यहाँहरूलाई एक दुईवटा प्रश्नहरू राख्न चाहन्छु। मलाई थाहा छ हाम्रो समय ढिला भइसकेको छ, मलाई यो पनि थाहा छ तपाईँ एउटा महान अभियानमा हुनुहुन्छ।
तपाईँ एउटा परिवर्तनको पक्षमा, तपाईँभित्र काहीँ न काहीँ लुकेको, तपाईँभित्र काहीँ न काहीँ खोजी भइरहेको एउटा विषय तपाईँभित्र छ, त्यसले तपाईँलाई फेरि पनि बसौँ बसौँ भइरहेकै छ। म एक दुईवटा प्रश्न त्यो तपाईँसँगै भएको कुराहरू म फेरि प्रश्न दिने मात्रै खोजेको। वर्तमान अवस्थामा इसाईमाथि भइरहेको सतावटबारे तपाईँ कतिजना जानकार हुनुहुन्छ? अहिले सबैजना जानकार के हुनुहुन्न?
कतिजना जानकार हुनुहुन्छ?
बहिनीहरू हात उठाउनु खालि के मैले भने बुझ्नु भएन। तपाईँ कतिजनालाई थाहा छ इसाईहरूमाथि आजको दिनमा जुन खालको सतावटहरू भइरहेको छ भन्ने विषयमा कतिजना जानकार हुनुहुन्छ भनेर मैले सोधेको। बहिनीहरू जानकार हुनुहुन्न? यदि हुनुहुन्न भने पनि ठिक छ, म तपाईँलाई जानकारी दिनेछु। अहिले दिइसकेँ खासमा त। अब मेरो प्रश्न, नेपालमा भएका क्रिस्चियनहरूको पक्षमा म केही गर्छु है भनेर भन्दै गरेर सेवा सम्मेलनहरू गर्दै गर्ने विभिन्न खालका सङ्घ संस्थाहरू जसले एडभोकेट गर्नुपर्ने हो, के उहाँहरूले गर्दै गरेको एडभोकेट सरकारसम्म पुगेको छ अर्थात् चर्चको कम्पाउन्डभित्र सीमित भएको छ? अनि यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? अर्को प्रश्न, वर्तमान परिस्थितिमा देशको जर्जर विकृति विसङ्गति कुरा देखेर के तपाईँलाई चिन्ता लाग्ने गरेको छ? यो चाहिँ राज्यको तर्फबाट भन्दैछु। अब तपाईँ यो देशको नागरिक, क्रिस्चियन मात्र नभएको भएर, के अरे यो देशको नागरिक मात्र नभएको भएर तपाईँ क्रिस्चियन पनि भएको कारणले अब मेरो प्रश्न अलिक गम्भीरतामा आयो। कहिलेकाहीँ यो कुरा सायद मेरो गुरुबाहरू गुरुआमाहरू कतिलाई मन नपर्न सक्छ यदि उहाँहरूले सुन्नुभयो भने। मेरो कहिलेकाहीँ प्रश्न, मेरो आफ्नै मनमा पनि प्रश्न आउने गर्छ, यो त भयो विकृति विसङ्गति जो राज्यमा भएका राजनीतिक दलका नेतृत्वहरूले राज्यमा रहेर गरेका कुराहरू भए, जुन कुराले हामीलाई अशान्ति बनाएको छ। अब क्रिस्चियनिटीभित्र पनि त कैयौँ कुराहरू छन्। यो भन्दै गर्दा न्याय गर्ने भन्ने कुरा होइन, तर भन्दै गर्दा शुद्ध आचरणका कुराहरू, इमान्दारिताको कुराहरू र ईश्वरको नाउँमा जुन कुरा गर्छु भनेर मैले भने हुन्छ त्यो कुरा म गर्दैछु कि छैन भन्ने कुरा, र यदि कसैले गर्दै गरेको छैन भने के क्रिस्चियनिटीभित्र पनि त हामीले राज्यमा त सकिन्छौँ, हाम्रै भित्र चाहिँ कम्तीमा हुनैपर्ने, परमेश्वरले चाहेकै जस्तै किसिमको हुनुपर्छ कि पर्दैन? यसलाई मैले नबुझ्ने गरी भने भएर तपाईँले धेरै बुझिहाल्नु पऱ्यो होइन, बुझ्नुभएको छ। तर मैले सिधै भने भने चाहिँ क्रिस्चियनिटीभित्र पनि विकृति छन्, क्रिस्चियनिटीभित्र पनि विकृतिहरू छन्, क्रिस्चियनिटीभित्र पनि ठगी छन्, क्रिस्चियनिटीभित्र पनि गैर जिम्मेवार खालका कामहरू छन्, क्रिस्चियनिटीभित्र पनि भ्रष्टाचार छ भनेर हामीले बाहिर सुन्ने गरी भन्नु हुँदैन, अर्कोसँग पनि भन्नुहुन्न खासमा, तर छँदै चाहिँ छ। यसले के हामीलाई सन्तुष्टि गजबले बनाएको छ कि हाम्रो स्वाभिमानमाथि प्रश्न भएको छ? वर्तमान राजनीतिक पार्टीको नेताहरूको भूमिका देखेर के तपाईँ सन्तुष्टि हुनुहुन्छ? अनि तपाईँ सन्तुष्टि हुनुहुन्छ क्रिस्चियन नेताहरू चाहिँ विभिन्न पार्टीमा गएर भोट बैंक जुन बन्दै गर्नुभएको छ, के त्यसले तपाईँले भोग्दै गरेको जल्दा बल्दा समस्यामा के त्यसले साँच्चै राहत देला? यो अन्तर्क्रिया भएको कारणले गर्दा म विभिन्न प्रश्नहरू फालिरहेको छु तपाईँका, अनि म आफैलाई पनि यो त मेरै प्रश्न, मेरो मनमा भएको प्रश्न मात्रै हो खासमा, अनि तपाईँको पनि मनमा यही प्रश्न हुनसक्छ। के बाइबलमा कुनै युवा व्यक्तिहरूले इजरायली जाति र देशलाई नै पुर्याएको योगदानको बारेमा जानकार हुनुहुन्छ भनेर सोध्यो भने यहाँ त गल्ती हुन्छ होला नि त, किन बाइबलका विद्यार्थीहरू धेरै हुनुहुन्छ। तर तपाईँलाई थाहा छ क्रिस्चियन जगतले सामना गर्नु परेको समस्याहरू र देशमा भएका विकृति विसङ्गतिहरूको निराकरणको लागि ईश्वरीय मूल्य र मान्यतालाई आत्मसात गर्दै उल्लेखित समस्या र विकृतिको सामना गर्ने दर्शनधारी क्रिस्चियन पार्टीको यो देशमा आवश्यक भएको छ कि छैन? यदि छैन भने छैन पनि भन्न पाउनुहुन्छ, यदि छ भने तपाईँको भूमिका के? अघि प्रश्न एक दुईटा आयो, विभिन्न व्यक्ति भाइहरूले, बहिनीहरूले त्यति बोल्नु भने के हो, भाइहरूले बोल्नुभयो।
धर्मनिरपेक्षताको विषयमा पनि हाम्रा मान्छे कतिचोटि कन्फ्युज हुनुहुन्छ। अर्को चाहिँ असल क्रिस्चियन, असल नेता हुनुपर्छ, असल न्यायाधीश हुनुपर्छ, असल बुवा हुनुपर्छ, असल सेवक हुनुपर्छ, सबै कुरामा ऊ नमुना हुनुपर्छ। वास्तवमा ऊ सानो ख्रिस्ट नै हो। प्रत्येक क्रिस्चियन मान्छे चाहिँ ऊ खासमा ख्रिस्टको सानो प्रतिरूप हो भन्ने मलाई लाग्छ। त्यसैले गर्दा त पश्चिमाहरूमा, विशेष गरी युरोपहरूमा एउटा बाइन्ड पाउँदो रहेछ, त्यसमा चाहिँ WWW, चारवटा डब्लु, कतिवटा W, what would Jesus do. त्यसो भन्नु मतलब यदि तपाईँको श्रीमतीले तपाईँलाई एकदम धेरै गाली गर्यो भने यदि येशू भए के गर्नुहुन्थ्यो भने त्यहाँ पनि लागु हुन्छ। यदि तपाईँ देशको न्यायाधीशको ठाउँमा हुनुहुन्छ भने र तपाईँलाई ठुलै मोटै रकम आउने भयो भने यदि तपाईँ क्रिस्चियन हो भने तपाईँले भन्नै पर्ने हुन्छ येशू भए के गर्नु होला। आमेन। राजनीतिमा लाग्नुपर्छ भन्ने छैन, तर क्रिस्चियन एक हुनुपर्छ भन्ने अर्को भाइको एउटा सल्लाह थियो, राम्रो सल्लाह हो। भोट माग्न क्रिस्चियनकोमा मात्रै जाने हो कि अरूहरूकोमा पनि जाने हो भन्ने अर्को प्रश्न थियो। यो प्रश्नको उत्तर नै त म दिन्न, किन मसँग पनि उत्तर छैन खासमा। हामी एउटा अन्तर्क्रिया कार्यक्रममा छौँ, तपाईँको प्रश्न मेरोमा पनि हो, तर हामीलाई के लाग्यो भने यदि म क्रिस्चियन हुँ र म ख्रिस्टलाई प्रभु र मुक्तिदाता मानेको छु र मसँग 30 लाख जनसङ्ख्या यदि मसँग छ भने, ठ्याक्कै त थाहा छैन, तर जे होस् 20 लाखभन्दा माथितिर होला भनेर बुझौँ न, यदि त्यो जनसङ्ख्या मसँग छ भने धेरै मानिसहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ यसको विषयमा, यहाँहरूसँग मात्रै होइन। हामी क्रिस्चियन पार्टी भन्ने कि क्रिस्चियन पार्टी नभन्ने कि, क्रिस्चियनका मात्रै पहिला जाने कि क्रिस्चियनभन्दा बाहिर जाने कि, क्रुसकै चिन्ह राखेर चुनाव चिन्ह माग्ने कि अथवा अरू नै चुनाव चिन्हमा जाने भन्ने यो ठुलो बहस हाम्रो बिचमा चलिरहेकै छ विभिन्न व्यक्तिहरूसँग। कहिलेकाहीँ यो अभियान सुरुवात भइसके पछाडि होइन मैले ठिकै गरेँ कि बेठिक गरेँ भने कहिलेकाहीँ मलाई प्रश्न हुन्छ। कहिलेकाहीँ म 7 बजे, कहिलेकाहीँ मैले शान्त समय गराउन मैले 8 बजीसम्म ताकेको छु, कहिलेकाहीँ 7 बजे फोन आइदिन्छ। अनि कहिलेकाहीँ म मेरो घर गए चाहिँ आजकल प्राय 10 बजेको एराउन्डमा हुने गर्दो रहेछ। अनि कहिलेकाहीँ श्रीमती 10 बजेभन्दा नि ढिला चाहिँ नगर्नुहोस् है भने मेरो श्रीमती दुई चारचोटि नै सल्लाह आइसक्यो। यसको मतलब धेरै ठाउँमा बहसहरू भइरहेको छन्, तर धेरै मान्छेको सल्लाह के हो भने तपाईँको अहिलेको बेस भनेको चाहिँ क्रिस्चियन नै हो। तपाईँलाई अर्को कसैले अहिले भर्खर पत्याउनुवाला छैन हो। हुन त अलि बढी बोले हुन्छ होला, फेरि बोलौँ कि नबोलौँ जस्तो पनि हुन्छ, डर पनि लाग्छ। कहिलेकाहीँ यस्तो च्यालेन्ज दिन मन लाग्छ, भरत गिरी भन्ने मान्छे छोडिदिनुहोस्, उसको विषयमा कुरा नगर्नुहोस्। भरत गिरी भन्ने मान्छे लगाएको झुन्डमा भएको हाम्रा सानाभन्दा साना भाइ बहिनीहरू नै कोही पनि रहेछन् भने पनि, र यदि उनीहरूलाई हामीले एक दुईवटा मिटिङमा मात्रै प्रशिक्षित गर्न पाएका छौँ भने र ती भाइ बहिनीसँग यदि यो देशको अहिलेको नेकपा माओवादीको सुप्रिमो प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनि एमालेको हाम्रो तुफान तुक्काले भरपुर भएका हाम्रा केपी ओलीज्यू, यदि ती तिनैजना व्यक्तिहरूमध्ये कुनै पनिसँग यदि हामीले प्रशिक्षण गर्न पाएका, हामीले भिजन बुझाउन सकेका र परमेश्वरको निम्ति केही गरौँ भन्ने जोस भएका र आफ्नो इन्टेग्रिटी, आफ्नो इमान्दारितामा इमान्दार भएका, त्यस्तो खालको त्यो दृढ इच्छा शक्ति भएका यदि कुनै पनि भाइ बहिनी यदि मैले पाएँ, हाम्रो ग्रुपका कुनै पनि भाइ बहिनीलाई यी तिनैजना व्यक्तिसँग कुनै पनि बहसमा यदि राखिदिने भयो भने म 100% निश्चित छु, विश्वस्त छु कि मेरो भाइ बहिनीले उहाँहरूलाई चुप गराउनुहुन्छ। बाइबलले भन्छ मानिसहरू दर्शन बिना नाश हुन्छ। दर्शन भने के हो? अर्को प्रश्न आउँछ। तपाईँ संसारमा आइहाल्नुभयो नि त। तपाईँहरू मैले कतिजनालाई हेरेँ, सायद कोही 15-16 वर्ष हुनुहुन्छ होला, कतिजना 20-30 वर्ष हुनुहुन्छ होला, कोही 50-60 वर्षको हुनुहुन्छ होला, 70 वर्ष हुनुहुन्छ होला। तपाईँ यो पुस्तामा आइसक्नुभयो, अब तपाईँ चाहेर पनि आमाको पेटमा जानुहुन्न, अब तपाईँको गन्तव्य फेरि पनि इन नै हो। यदि त्यसो भने मलाई धेरैचोटि मेरो आँखाबाट आँसु आउने विषय, मेरो भित्र हृदयमा धेरै पनि खुल्दुली हुने विषय चाहिँ म सानो हुँदाखेरि यस्तो भन्ठानी गर्थेँ, मेरो हजुरबाउहरू कुखुरा बाजेहरू जसरी मरे म त्यसरी मर्नेवाला छैन भनेको मरे त उसरी नै मर्ने हो, साफ गरेरै मर्ने। मैले भन्न खोजेको चाहिँ उहाँहरू जुन उद्देश्य जुन लक्ष्यसहित मर्नुभयो, जति लक्ष्य बोकेर मर्नुभयो, म सायद त्योभन्दा फरक लक्ष्य राख्न चाहन्छु भन्ठान्थेँ। मैले त्यसो किन भन्दैछु, तपाईँ यो पुस्तामा हुनुहुन्छ भने सबैजना काममा जान्छ, सबैजनाले खेती गर्छन्, सबैजनाले जागिर खान्छन्, सबैजना व्यापार व्यवसाय गर्छन्, सबैजना पैसा कमाउँछन्, सबैजनाले काठमाडौँमा एउटा घर घडेरी केही जोड्न खोज्छन्, अनि सबैजनाको यसो ब्याङ्कमा 2-4 हजार पैसा राख्न चाहन्छ, सबैजना छोराछोरी बोर्डिङमा पढाउन चाहन्छन्, अनि सबैजना बिस्तारै रोगहरू लाग्छन्, बिस्तारै अनि सबैजना मर्छन्। त्यसै गरी तपाईँ पनि मर्नुहुनेछ। अनि मलाई यदि त्यति मात्रै तपाईँको दर्शन हो भने चाहिँ मलाई धिक्कार लाग्छ, मलाई धिक्कार लाग्छ। तपाईँ यो पुस्तामा आइसक्नुभयो भने र 30 लाख तपाईँ हुनुहुन्छ भने तपाईँसँग यस्तो खालको एउटा टिम, यस्तो खालको दर्शन यदि तपाईँसँग छ भने तपाईँ दुनियाँलाई हल्लाउन सक्नुहुन्छ, नेपालको कुरा छोडिदिनुहोस्। त्यसैले मैले यसो किन भन्दैछु भने अहिले भर्खर एउटा पार्टी खोलेर अनि ल है हाम्रो फलानु पार्टी हामीलाई भोट दिनुहोस् भन्न जानुभयो भने 175वटा पार्टी रहेछ अहिले दर्तामा, नेपालमा 175वटा पार्टी छ निर्वाचन आयोगमा। अनि त्यो 175 पार्टीमा यो आमूल परिवर्तन कोली के भन्ने पार्टी एउटा खोल्नुहुन्छ, त्यहाँ ठुल्ठुला पोका पनि छन् फोहोरका, अनि साना साना पोका पनि छन्, अनि त्यसमै अर्को सानो एउटा सानो खालको पोको आमूल परिवर्तन भन्ने पोको लगाएर सट्ट फालिदिनुहुन्छ। अनि मान्छेले भन्छ ए डस्ट त्यो डम्पिङ साइट भन्छ नि फोहोर फाल्ने ठाउँमा, ए अर्को नि एउटा 175वटा थियो 176 हुन अर्को नि एउटा सानो पोको आछ भनेर मान्छेले ठान्नेछन्। अब तपाईँलाई पुस्नु पऱ्यो किन पुस्ने चाहिँ कहिलेदेखि? अनि धेरै नक्रिस्चियन साथीहरूले हामीलाई के भन्छन् भने यदि तपाईँ आफूलाई क्रिस्चियन भन्नुहुन्छ भने म क्रिस्चियन हो भनेर नडराउनुहोस्। पहिला तपाईँसँग भएको 1 लाख रुपियाँ छ भने 1 लाख रुपियाँ जोगाउनुहोस्, त्यसपछि 10 लाख रुपियाँ कसरी कमाउने हो त्यसमा अगाडि बढ्नुहोस्। तपाईँ 10 लाख पनि जोगाउनु, 1 लाख पनि जोगाउन सक्नुहुन्न। भिजन चाहिँ 10 लाखको कुरा गर्नुहुन्छ, कुरा चाहिँ 10 लाखको गर्नुहुन्छ, अनि तपाईँ हातमा 10,000 पनि भोट फेला परेन भने त्यो 1 लाख चाहिँ फेरि कहाँ जान्छ? त्यही अन्य जातिहरूकोमा जान्छ। अनि त्यसले नै तपाईँमाथि फेरि ब्युरोक्रेसी चलाएर हुन्छ कि सेना प्रशासन चलाएर तपाईँलाई पनि दुःख दिन आउँछ। तपाईँको भोटको कहाँ मूल्याङ्कन भयो? तपाईँलाई थाहा छ 25,000 26,000 भोट ल्याउनेले चुनाव जित्यो, 26 लाखमा आधी बच्चा रहेछन् भने 15 लाख भए, 15 लाख मान्छेले भोट दिँदा कतिजना सांसद हुन्थ्यो? 15 चौको 60जना सांसद हुन्थ्यो क्रिस्चियनहरूको मात्रै भोटले समानुपातिक। त्यसो भए आयो त 60जना, जम्मा जम्मी त्यो ग्राउन्ड खाली भएको कारणले गर्दा ग्राउन्ड खाली गर्नुपर्ने भइदियो। बिचमा हामीले केही गर्नु खोजेको थियौँ तर हुन सकेन, साथीभाइको कुरा मिलेन होला। ग्राउन्ड खाली भएको भएर खासमा बक्सिस आएको मात्रै हाम्रो दाइलाई बिचरा भिजन भएर आएको होइन भनेर म ठान्छु। बक्सिस आयो अनि म खुसी यसपालिको छु, 601जना जम्मै अन्य जातिले खान्थ्यो त्यो भत्ता, कम्तीमा हाम्रो एउटा दाइले खानुभएको छ, उहाँको रोजगारी भएको छ, म खुसी छु त्यसमा। तर यसको मतलब यसो होइन कि उहाँले भत्ता खानुभयो ठिकै गर्नुभयो मात्र होइन, यदि त्यहाँ भिजन भएको मान्छे यदि कोही थियो भने उसले साँच्चै संसदमा हाम्रो आवाजहरू बुलन्द गर्थ्यो। यदि उसले आवाज बुलन्द गर्दा सुनवाई भएन भने उसले आह्वान गर्थ्यो, अनि आह्वान गर्दा हामी क्रिस्चियनहरू उहाँको पछि लाग्थ्यौँ, अनि हामी राज्यलाई धक्का दिएर भनेको थियौँ यदि यो देशमा भएको 30 लाख क्रिस्चियनलाई हिजो 260-70 वर्ष पहिले भक्तपुरमा भएका 22वटा परिवारलाई बेतनीमा खेले जस्तै यदि 30 लाख नेपालीलाई यदि कतै खेद्ने यदि दुस्साहस गर्छ भने गरेर देखाऊ, यदि जेलमै हाल्छ भने बनाऊ ठुल्ठुला त्यो के अरे हलहरू, अनि त्यहाँबाट थुन यदि सक्छौ भने, यदि होइन भने दुई चारजना समातेर तर्साउने खालको नियत गर्छौ भने खबरदार भनेर हामी भन्न सक्थ्यौँ। अनि मलाई धेरैजनाले भन्नुहुन्छ तपाईँहरू जानुहोस् न, तपाईँहरू गएर भन्नुहोस् न, तपाईँहरू आवाज उठाउनुहोस्। अनि मैले भनेको हजुरहरूसँग अहिले मानव 5,000 रुपियाँ छ, अनि मैले यहाँ 20को एउटा बोतल ठिक पारेँ, अनि मैले के भनेँ भने मलाई 10,000 रुपियाँ दिनुहोस्, तर तपाईँ यहाँ उठ्न नि पाउनुहुन्न, फोन गरेर झिकाउन नि पाउनुहुन्न, तर मलाई 10,000 दिनैपर्छ भने मैले कसैसँग पनि भनेँ, तर यहाँ हुने कसैसँग पनि 10,000 छैन, तर जम्मा 5,000 मात्रै छ भने। अनि 20को बोतल खान म ठिक परेँ भने मैले के, तपाईँले के बुझ्नुहुन्छ? यो मान्छेले मर्नै चाहेको रहेछ भनेर बुझ्नुहुन्छ। किन तपाईँसँग मैले 5,000सम्म मागेँ भने चाहिँ तपाईँ दिन सक्नुहुन्छ, तर मैले 10,000 मागेँ भने तपाईँ दिन सक्नुहुन्न। त्यसैले जससँग जे छ त्यसले त्यति नै दिन सक्छ, अनि जससँग छैन उसँग त्यति दियो भने किन तपाईँ झगडा गर्नुहुन्छ, किन निहुन्नुहुन्छ? यदि त्यसो गर्नु हाम्रो मूर्खता हुन्छ। त्यसैले गर्दा यो आमूल परिवर्तन यो देशको आवश्यकता हो। हुन त धेरै मान्छेले मलाई भने यो आमूल परिवर्तन अलिक कम्युनिस्ट भाषा आयो भने कसैले यो अलिक पुरानो शब्द हो, अहिले त कम्युनिस्टहरूले पनि त्यति धेरै प्रयोग गर्दैनन् भनेर भने। अनि किन यो आमूल परिवर्तन भन्ने शब्दलाई अलिक बढी जोड दिनुभएको भनेर भने। अनि हामीले भन्यौँ आमूल परिवर्तन भन्ने शब्द चाहिँ पुरानो भयो, तर आमूल परिवर्तन भएको छैन। यदि आमूल परिवर्तन हामीले यो देशमा गर्न सक्यौँ त्यो चाहिँ नयाँ नै हुनेछ। आमेन। त्यसैले यहाँहरूको।